दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 43औं दिन। 43औं दिनमा के के भयो त? एउटा नारीलाई ललाइ फुकाइ गरी आफ्नो मायाजालमा पारेर आज बिना सापकोटाको जीवनमाथि वज्रपात परेको छ। बिना सापकोटाको एक दिनको माया मात्र होइन, 5 देखि 7 वर्ष अघिदेखिको मायालाई परवेश कणेलले लात्ती हानेको छ। बिना सापकोटाको मायालाई लात्ती हानेर अर्की युवती कुसुम ढकालसँग परवेश कणेलले 3 वर्ष अघिदेखि नै प्रेम सम्बन्धमा रहेको कुरा जब बिना सापकोटालाई बतायो तब बिना सापकोटाले भनिन्, त्यो कुसुम ढकाल भन्ने को हो, उसँग मेरो भेट गराउनु पर्यो भनेर बिना सापकोटाले परवेश कणेललाई भनिन् र परवेश कणेलले बिना सापकोटा र कुसुम ढकालको भेट पनि गरायो। त्यसपछि बिना सापकोटा र कुसुम ढकाल बीच विवाद पनि भयो। विवाद हुने क्रममा बिना सापकोटा किन बेहोस भइन् त? आखिरी बेहोस हुनाको कारण के हो त? बेहोस हुनाको कारण त्यहाँनिर जे पनि हुन सक्छ। बिना सापकोटा र कुसुम ढकाल बीच विवाद हुँदा या त कसैले टाउकोमा हिर्काएको हुनुपर्छ, होइन भने या कुटपिट गरेर बिना सापकोटा बेहोस भएको हुनुपर्छ। केही कुरा भएर मात्रै बिना सापकोटा बेहोस भएको हुनुपर्छ। र बेहोस भइसकेपछि हस्पिटल लिने ठाउँमा घरमा लगे, तिनीहरूले घरमा लगेर के के गरे भन्ने कुराहरू त्यो हामीलाई थाहा छैन। सिर्फ परवेश कणेल र कुसुम ढकाललाई मात्र थाहा छ। उनीहरूले बिना सापकोटाको जीवनमाथि खेलबाड गरेका छन्। यिनी दुईटाले गर्दा आज बिना सापकोटाको जीवन तहस नहस पनि भएको छ। यस्ता अपराधीलाई पुलिस प्रशासनले अवश्य पनि कारवाही गर्नुपर्ने हो, तर पुलिस प्रशासनले परवेश कणेललाई घरमा छाडेर गल्ती गरेको छ। यदि सबै तथ्य प्रमाणहरू भेटिँदा पनि अपराधीलाई समातेर कारवाही गर्न सकेन भने त्यो नेपालको पुलिस प्रशासन भएर के काम हो? परवेश कणेल अपराधी नै हो। जब बिना सापकोटाको घरबाट लगेर गएको थियो, लगेको टाइममै हामी एक आधा घण्टाभित्रै घर आउँछौँ भनेर घरबाट निस्किएका बिना सापकोटा र परवेश कणेल तुरुन्तको तुरुन्तै बिना सापकोटालाई घरमा पुगाइदिएको भए यो घटना आज घट्थेन होला। र बिना सापकोटा बेहोस भइसकेपछि बिना सापकोटाको बुबाले पनि फोन गरेर भन्नुभएको थियो, मेरो छोरी कहाँ छ, म त्यहीँ लिन आउँछु भन्दा परवेश कणेलले हामी यो ठाउँमा छौँ भनेर भनेन र म आफै घरमा ल्याएर आउँछु भनेर बिना सापकोटाको बुबालाई भन्यो, तर घरमा ल्याएर आएन। बिचैबाट बिना सापकोटा बेपत्ता भइन् भनेर अथवा हराइन् भनेर फेरि केही टाइम पछि बिना सापकोटाको बुबालाई फोन गर्यो। बिना सापकोटा बेहोस भएको टाइममा नै कुसुम ढकालले र परवेश कणेलले अवश्य पनि गलत काम गरेका छन्। या त उनीहरूले बोरामा हालेर नदीमा फाले, या त उनीहरूले बोरामा हालेर कुनै ठाउँमा गाडेर राखेको हुनुपर्छ। यिनी दुईटा कुरा बाहेक अरू कुनै कुरा पनि हुन सक्दैन। यदि आजसम्म करडी गरेर राखेको भइदिएको भए केही कुराको जानकारी भइसक्थ्यो होला, र आजसम्म त्यो कुराको जानकारी भएन। र अपराधी भनेका यिनी दुईटा नै हुन्, परवेश कणेल र कुसुम ढकाल नै हुन्। यिनी दुईटालाई अवश्य पनि कारबाही हुनुपर्छ। यदि अहिलेसम्म पुलिस प्रशासनबाट कारबाही हुन सकेन, अब जनताहरूले अर्को तरिका अपनाएर कारबाही अवश्य पनि गर्नुपर्छ। जनताभन्दा ठुलो अहिले केही कुरा पनि छैन। जनताले चाह्यो भने गल्ती काम गर्ने व्यक्तिहरूलाई जे पनि गर्न सक्छन्। र हिजो भने राष्ट्रिय महिला संघकी अध्यक्ष र बुद्ध नेपाल संघकी अध्यक्ष भरतपुर चितवनको पुलिस चौकीमा पनि जानु भएको छ र त्यहाँबाट के के कुरा आयो त यो रिपोर्ट पनि तपाईँहरूमाझ हामी उपस्थित गराउनेछौँ। र त्यहाँबाट परवेश कणेलको बारेमा के के कुराहरू बाहिरियो त त्यो कुराहरू तपाईँहरूमाझ उपस्थित गराउने नै छौँ। बिना सापकोटा हराएको यति धेरै दिन हुँदा पनि अहिलेसम्म बिना सापकोटाको बारेमा कुनै पनि जानकारी आएको छैन। सिर्फ पुलिस प्रशासनसँग के छ भने नारायणी नदीतिर गएको फुटेज बाहेक पुलिस प्रशासनसँग अरू केही पनि प्रमाणहरू छैन र अहिलेसम्म केही प्रमाणहरू पनि पुलिस प्रशासनले जुटाउन सकेको पनि छैन। हराउने व्यक्ति पुलिस चौकीमै हुँदा त केही प्रमाणहरू जुटाउन सकेन भने अब घरमा छोडिसकेपछि परवेश कणेललाई कहाँबाट प्रमाणहरू जुटाउन सक्छ पुलिस प्रशासनले? जबकि हातमा परेको माछा हातबाटै फुत्कियो भने त्यसको कुनै अर्थ रहँदैन। बिना सापकोटाको खोजी कार्य हिजो आज पनि भइरहेको छ, तर बिना सापकोटा कस्तो अवस्थामा छिन्, कुन ठाउँमा छिन् र के गर्दैछिन् भन्ने कुराहरूको अहिलेसम्म कुनै सुईको पाइएको छैन। र बिना सापकोटाको जीवनमाथि खेलबाड गरेर परवेश कणेल आरामसँग घरमा बस्न पनि पाउँदैन, किनकि बिना सापकोटालाई मायाजालमा पारेर, बिना सापकोटालाई आफ्नो मायामा फसाएर आज बिना सापकोटालाई धोका दिएर बिना सापकोटालाई बेपत्ता गराउने परवेश कणेल नै हो। र यस्तो अपराध गर्ने व्यक्तिलाई घरमा कसरी पुलिस प्रशासनले छोड्यो त? यति पनि पुलिस प्रशासनले सोच्न सकेन। अब भने बिना सापकोटाले न्याय पाउँछन् कि भन्ने एउटा आशा पलाएको छ। बिना सापकोटाले न्याय पाउने त्यो आशा कस्तो रहेको छ भने राष्ट्रिय महिला आयोगकी अध्यक्ष र बुद्ध शान्ति नेपालकी अध्यक्ष आज मिडियाकर्मी लिएर भरतपुर चितवन पुलिस चौकी जाँदैछन्। र पुलिस चौकी किन जाँदैछन् भने बिना सापकोटाको न्यायको लागि माग गर्न र परवेश कणेललाई तुरुन्तै चाँडोभन्दा चाँडो पक्राउ गरेर राम्रोसँग यो बिना सापकोटाको केसलाई इन्भेस्टिगेसन गर्न भनेर उनीहरू चितवन पुलिस चौकीमा जाँदैछन्। त्यहाँ गएर राष्ट्रिय महिला संघकी अध्यक्षले नारीको बारेमा नारीले बोल्दा न्याय पाउँछन् कि भन्ने एउटा आश पलाएको छ। र सँगै बुद्ध शान्ति नेपालकी अध्यक्ष पनि जाँदै हुनुहुन्छ। यिनी दुईटा नारीले नारी हराएको केसमा बोल्नुभयो भने बिना सापकोटाले अवश्य पनि न्याय पाउनेछन् भन्ने अहिले सबै हामी जनताहरूलाई लागिरहेको छ। र यिनी दुईटा अध्यक्षसँगै एउटा अर्को नारी वकिल पनि जाँदै हुनुहुन्छ। यो बिना सापकोटाको केसलाई राम्रोसँग इन्भेस्टिगेसन होस् भनेर उहाँहरू आज जान लाग्नु भएको छ। सँगै मिडियाकर्मी साथीहरू पनि जाँदै हुनुहुन्छ। परवेश कणेल र कुसुम ढकाललाई चाँडोभन्दा चाँडो पक्राउ गराएर राम्रोसँग यो केसको छानबिन गराएर अनि मात्र केही न केही सबुतहरू यिनीहरूको मुखबाट निस्किनेछ र सबुतहरू निस्किए भने बिना सापकोटाले अवश्य पनि न्याय पाउनेछन्। र बिना सापकोटाको जीवनमाथि घटना घटाउने परवेश कणेल र कुसुम ढकाल नै हुन् र यिनीहरूलाई अहिलेसम्म दोषी नै सबैले मानिरहेका छन्। र यदि यिनी दुईटा नभइदिएको भए आजसम्म बिना सापकोटा हराउने नै थिएनन्। यदि आजसम्म हराएको भए पनि कुनै कुरा पत्तो लागिसक्थ्यो होला। परवेश कणेल र कुसुम ढकालले गर्दा अहिलेसम्म बिना सापकोटाको बारेमा कुनै पनि अत्तो पत्तो लागेको छैन। जब परवेश कणेलले बिना सापकोटाको घरबाट स्कुटीमा राखेर बिनालाई लगेका थिए, त्यही दिनमै बिना सापकोटाको जीवनमाथि यति ठुलो घटना घटेको थियो। तर यो घटना घटेको सबैलाई अहिलेसम्म जानकारी भएको छ। तर पुलिस प्रशासनले भने यो घटनाको सत्य तथ्य बाहिर किन ल्याउन सकेन त? आखिरी कमी कमजोरी के हो त? 25-25 दिन परवेश कणेललाई पुलिस चौकीमा राखेर केही कुरा पनि बाहिर निकाल्न सकेन र परवेश कणेललाई घरमा पठाइदियो। र यसमा पनि समस्या देखिएको छ। 25-25 दिन पुलिस चौकीमा बसालेर बिना सापकोटाको बारेमा कुनै कुराहरू परवेश कणेलको मुखबाट निकाल्न नसक्नु यो पुलिस प्रशासनको अलिकति कमजोरी पनि देखिएको छ। अब भने परवेश कणेल र कुसुम ढकाललाई तुरुन्तै पक्राउ गरेर सत्य तथ्य कुराहरू यिनीहरूको मुखबाट बाहिर निकाल्नुपर्छ। अनि मात्र पुलिस प्रशासनलाई सबैले हाम्रो नेपालमा पुलिस प्रशासन रहेछ भन्ने ठान्नेछन्। र अहिले भने बिना सापकोटाको जीवनमा यति ठुलो घटना घटाएर परवेश कणेल मजाले आरामसँग आफ्नो घरमा बसिरहेको छ। र परवेश कणेल र कुसुम ढकाल बिना सापकोटाको खोजी कार्यमा पनि हिँडेका छैनन्। यदि घटना घटाउने यिनी दुईटै हुन् भने र बिना सापकोटाको खोजी कार्यमा यिनीहरूले अवश्य पनि लागि पर्नुपर्ने थियो। र घटना घटाउने पात्र यिनी दुईटा नै छन् र खोजी कार्य गर्न किन जान्थे र? बिना सापकोटाको बारेमा परवेश कणेलले बिना सापकोटाको जीवनमाथि यस्तोसम्म गरेको भन्ने प्रमाणहरू भेटिँदा पनि पुलिस प्रशासनले बिना सापकोटाको बारेमा परवेश कणेलमाथि कुनै पनि प्रमाण भेटिएन, त्यही भएर घर पठाइदिन्छौँ भनेर पुलिस प्रशासनले परवेश कणेललाई सिधै घर पठाए। बिना सापकोटा हराएको दिनदेखि यति धेरै प्रमाणहरू फेला परेका छन् कि धेरै प्रमाणहरू फेला परेका छन्। जब परवेश कणेलले बिना सापकोटाको घरबाट बिना सापकोटालाई लग्नु एउटा प्रमाण त्यो भयो र अर्को कुरा कुसुम ढकालसँग सँगै गएर आएर झगडा गराउनु र बिना सापकोटा बेहोस हुनु दुईटा प्रमाण त्यो भयो। र अर्को कुरा बिना सापकोटा कुसुम ढकाल र बिना सापकोटा बीच झगडा भइसकेपछि बेपत्ता हुनु तीनटा प्रमाण र अर्को कुरा सीसीटीभी फुटेजबाट पनि नारायणी नदीतिर गएको प्रमाण पनि भेटियो, चारवटा प्रमाण। यति धेरै प्रमाण हुँदा पनि परवेश कणेललाई पुलिस प्रशासनले केही गर्न पनि सकेन। आखिर किन त? यसको सबै जवाब तपाईहरूले कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। र बिना सापकोटाले अन्तिम पटक कोही एक अन्जान व्यक्तिबाट फोन मागेर 11 सेकेन्डसम्म कल गरेको अडियो क्लिप पनि बाहिर निकाल्न सकेन। अब यो कुरालाई कुन तरिकाले तपाईहरू बुझ्नुहुन्छ? दर्शक महानुभाव, जबसम्म बिना सापकोटा भेटिनन् तबसम्म बिना सापकोटाको फलोअप ल्याएर उपस्थित हुने नै छु। केही दिन अगाडि परवेश कणेललाई पुलिस प्रशासनले घर पठाएको थियो भने अब परवेश कणेलको फेरि बाजा बज्दैछ। फेरि परवेश कणेललाई पुलिस प्रशासनले पक्राउ गर्ने भएको छ। पक्राउ किन गर्ने भयो भन्दाखेरि राष्ट्रिय महिला संघबाट परवेश कणेललाई फेरि पक्राउ गरेर राम्रोसँग छानबिन गरियोस् भनेर पत्र काटिएको छ र त्यो पत्र पनि त्यहाँ पुगिसकेको छ। अब भने अलिकति जनताले सोचे जस्तो भएको छ। सक्दो त कुसुम ढकाललाई पनि पक्राउ गरेर राम्रोसँग छानबिन हुनुपर्ने हो। यसमा जनताहरूले अझै पनि के चाहेका छन् भने परवेश कणेल र कुसुम ढकाललाई दुईटैलाई पुलिस प्रशासनले पक्राउ गरेर फेरि राम्रोसँग छानबिन गर्यो भने बिना सापकोटाको बारेमा यिनीहरूले सत्य तथ्य कुराहरू भन्नेछन्। बिना सापकोटाले अब कतै न्याय पाउँछन् कि भन्ने जस्तो पनि लागिरहेको छ। यदि पुलिस प्रशासनले परवेश कणेल र कुसुम ढकाललाई पक्राउ गरेर राम्रो तरिकाले छानबिन गर्यो भने अवश्य पनि बिना सापकोटाले न्याय पाउनेछन् र बिना सापकोटा कुन ठाउँमा छन् र कस्तो अवस्थामा छन् त्यो पनि पत्ता लाग्नेछ। परवेश कणेललाई पक्राउ गर्नु पर्यो भनेर अथवा इन्भेस्टिगेसन गर्नु पर्यो भनेर राष्ट्रिय महिला आयोगबाट पत्र काटेर पत्र पुलिस प्रशासनको कहाँ पुगिसकेको छ र पुलिस प्रशासनबाट जवाफ आउन मात्रै बाँकी रहेको छ। यदि पुलिस प्रशासनबाट जवाफ आयो भने अवश्य पनि बिना सापकोटाले न्याय पाउनेछन्। र बिना सापकोटाको बुबाले परवेश कणेलको बुबासँग कुरा गर्दा मेरो छोरी हराउने तपाईँको छोरा नै हो कि त मेरो छोरीको सास चाहियो, होइन भने मेरो छोरीको लास चाहियो भनेर बिना सापकोटाको बुबाले कुरा गर्दाखेरि परवेश कणेलको बुबासँग के तपाईँको छोरी 33 केजीको सुन हो र हामीले लुकाएर राख्ने भन्ने यस्ता जवाफहरू दिएर बिना सापकोटाको बुबालाई परवेश कणेलको बुबाले त्यहाँबाट लखेटेका थिए। यो कस्तो अवस्था हो? आफ्नै छोरीलाई लिएर परवेश कणेलले लिएर हराउने, फेरि परवेश कणेलको बुबाले के भनेर जवाब दिने भन्दाखेरि तपाईँको छोरी के 33 केजी सुन हो र मैले लुकाएर राख्ने भनेर यस्तो पैसाको घमण्ड देखाउनु भएको छ। सुन भएपछि मात्रै लुकाएर राख्छन् मान्छेले, करणी गरेर राखेका हुन्छन्, किडन्याप गरेर राखेका हुन्छन्, त्यस्तो अवस्थामा राखेको हुन्छ भन्ने कुराहरू सबैलाई जानकारी छ। तर त्यहाँ बिना सापकोटाको बुबाले सिधा सिधा कुरा सोद्धा पनि त्यस्तो जवाब दिएका थिए परवेश कणेलको बुबाले। र यति धेरै दिन हुँदासम्म पनि बिना सापकोटाको खोजी कार्य भइरहेको छ, तर बिना सापकोटा कुन अवस्थामा छन् र कुन ठाउँमा छन् भन्ने कुराहरूको अहिलेसम्म अत्तो पत्तो लागेको छैन। यदि परवेश कणेललाई फेरि पुलिस प्रशासनले पक्राउ गरेर राम्रोसँग छानबिन गर्यो भने बिना सापकोटा अवश्य पनि पत्ता लाग्नेछन्, किनभने बिना सापकोटाको हराउनुको कारण नै परवेश कणेल हो। जब परवेश कणेलले बाइकमा राखेर 14 गते घरबाट लिन्थेन भने बिना सापकोटा अहिले हराउँथेनन्। जब परवेश कणेलले बिना सापकोटाको घरबाट लग्यो त्यसै दिनबाट बिना सापकोटा हराएको हुन् र यसमा धेरैभन्दा धेरै गल्ती परवेश कणेलको देखिएको छ। यदि परवेश कणेलले दुईटा नारीसँग प्रेम नगर्नुपर्ने हो, जब 5-7 वर्ष अघिबाट बिना सापकोटासँग प्रेम गरेको थियो भने फेरि बीचमै कुसुम ढकालसँग प्रेम किन गर्यो त? एउटा ठुलो एउटा महान गल्ती यहाँनिर भएको छ। जब कृष्ण कन्हैयाको पालामा कृष्णले नै स्वयं 7वटा नारीहरूसँग प्रेम गरेका थिए भन्ने सुनेका थियौँ र अहिलेको यो कलियुगमा एक बाहेक दुईजनासँग प्रेम गर्नै मिल्दैन र यो कसैले पनि रुचाउँदैनन्।
त्यस्तै परवेश कणेलले गरेका छन्। यदि दुईटा नारीसँग प्रेम नगरिदिएको भए बिना सापकोटा र कुसुम ढकाल बीच विवाद हुन्थेन। यदि तिनीहरू बीच विवाद हुन्थेन भने बिना सापकोटा हराउने सम्भवै थिएन। जब बिना सापकोटा र कुसुम ढकाल बीच विवाद भयो र विवाद हुँदै गर्दा बिना सापकोटा बेहोस पनि भएको कुरो सुन्नमा आएको छ र बेहोस पनि भइन् भनेका छन्। बेहोस भइसकेपछि मैले धेरै पटक तपाईहरूलाई भनेको छु, हस्पिटल लग्ने ठाउँमा उनीहरूले घरमा किन लगे त? यहाँनिर सबैले बुझ्न पर्ने जरुरी छ। यदि हस्पिटलमा लगिदिएको भए बिना सापकोटालाई केही पनि हुन्थेन। जब घरमा लगे त्यहीँनिर के भएको? बिना सापकोटा हराउनुको कारण नै घरमा लगेर हो। धेरै जसो न्युजहरूमा आइरहेको छ र परवेश कणेलको मुखबाट पनि निस्केको छ। जब म एटिएममा पैसा निकाल्न गएँ, बिना सापकोटा बाहिरै उभिएकी थिइन् र त्यतिखेर त्यहीँबाट गायब भएको भन्ने परवेश कणेलको मुखबाट यो कुरा निस्किएको छ। अब भने बिना सापकोटाको एभिडेन्स भनेको परवेश कणेल नै हो। परवेश कणेलले नै गर्दा आज बिना सापकोटाको जीवन उथल पुथल भएको छ। बिना सापकोटाको केसमा परवेश कणेल नै नायके भनेर चिनिएका छन् र घटना घटाउने पनि परवेश कणेल नै हुन्। यो सबै नेपालका आम जनताहरूबाट अहिले यो आवाज उठिरहेको छ। यो घटना घटाउने परवेश कणेल हो र बिना सापकोटाको महानायके बनेको पनि परवेश कणेल हो भनेर अहिले सबैले विरोध गरिरहेका छन् र सबैले यो कुरा उठाइरहेका पनि छन्। परवेश कणेलले बिना सापकोटासँग प्रेम गर्नु के गल्ती हो त? परवेशले बिनासँग प्रेम गर्यो भन्दैमा के परवेशलाई सजाय दिने हो त भनेर मिडियामा अहिले यस्ता प्रश्नहरू गरिरहेका छन्। परवेश कणेलले बिना सापकोटालाई माया गर्छ भन्ने कुराहरू सबैलाई थाहा भइसकेको छ। के परवेशले माया गर्दैमा बिना सापकोटालाई करणी गरेर राख्न सक्छ त? बिना सापकोटालाई माया गरेको हो के बिना सापकोटालाई मारेर फाल्न सक्छ त भनेर यस्ता प्रश्न पनि गरिरहेका छन्। परवेश कणेलले बिना सापकोटालाई माया मात्रै गरेको हो, अरू कुनै त्यस्तो गल्ती कार्य गरेको छैन भन्दै परवेश कणेलको परिवार अहिले मिडियामा आएका छन्। अहिले सामाजिक सञ्जालमा परवेश कणेलले नै बिना सापकोटालाई मार्यो भनेर हल्ला चलिरहेको छ र न्युजहरू पनि छ्यापछ्याप्ती आइरहेको छ। यसै कुराले गर्दा परवेश कणेलका परिवारहरू मिडियामा आएका हुन्। परवेश कणेल बेगुना छ, परवेश कणेलले कुनै अपराधी कार्य गरेको छैन, परवेशले पनि न्याय पाउनुपर्छ भनेर उनीहरू मिडियामा हारगुहार गर्न आएका छन्। र बिना सापकोटा हराउनुको यति ठुला तथ्यहरू र प्रमाणहरू फेला परिसकेका छन् भने उनीहरू परवेश कणेल निर्दोष छ भनेर न्याय माग्न आइरहेका छन्। आखिरी यो कुरा के हो त? बिना सापकोटालाई हराउने परवेश कणेल हो भनेर सामाजिक सञ्जालभरि यो कुरा भाइरल भएको छ र यो घटनाको नायके भन्ने पनि परवेश कणेल नै हो भनेर सामाजिक सञ्जालमा यस्तो आरोप परवेश कणेललाई लागिरहेको छ। तर परवेशको परिवार भने परवेश निर्दोष छ, परवेश कणेलले त्यस्ता गलत कार्यहरू बिनाप्रति गरेको छैन, सिर्फ गरेको त बिना सापकोटालाई माया मात्रै गरेको हो र प्रेम मात्रै गरेको हो भनेर परवेश कणेलको परिवारले भनिरहेको छ। हामीलाई यहाँभन्दा अगाडि थाहा भइसकेको छ, परवेश कणेलले बिना सापकोटाको घरबाट बिनालाई स्कुटीमा राखेर लग्यो र कुसुम ढकाललाई र बिना सापकोटालाई सँगै गराएर एक आपसमा झगडा गर्न लागे तिनीहरू र पछि बिना सापकोटा बेहोस हुनु र बेहोस भइसकेपछि उनीहरूले हस्पिटल लग्ने ठाउँमा घरमा लग्नु र आखिरी घरमा किन लगे त? यदि बेहोस भएको मान्छेलाई हस्पिटलमा लगिन्छ भने घरमा लग्नुको तथ्य के रहेछ त? र बिना सापकोटा हराउनुको कारण पनि आखिरीमा यही हो। सबैले भनिरहेका छन् बिना सापकोटा किन हरायो, कसरी हरायो भनेर सबैले भने, तर तथ्य र प्रमाणहरूप्रति कोही पनि खोजी कार्य गर्न गइरहेका छैनन्। बिना सापकोटा हराउनु भनेको यहाँनिर हो, जहाँनिर बिना सापकोटा बेहोस हुन्छन् त्यसै अवस्थाबाट बिना सापकोटा हराएको हुन सक्ने सबैले शङ्का गरेका छन्। र बिना सापकोटा नारायणी नदीतिर गएको सीसीटीभी फुटेज पनि देखियो र एटिएममा पैसा निकाल्न गएको परवेश कणेल पनि देखियो, तर एटिएम बाहिरबाट बिना सापकोटा हरायो भनेर परवेश कणेलले भनिरहेको छ। र उनी एटिएम बाहिरबाट कसरी हराइन् त? यदि अहिलेसम्म कुनै ठाउँमा गएर बसेको भए कुनै न कुनै ठाउँबाट बिना सापकोटाको पत्तो लाग्थ्यो होला, केही कुराको कुलो मिल्थ्यो होला, तर अहिलेसम्म कुनै पत्तो लागेको छैन। मान्छे हराउँदा त यस्तो हुन्छ भने अरू चिज हराउँदा कस्तो होला? फेरि यता बिना सापकोटाका परिवार भने हामीलाई न्याय चाहियो, हाम्रो छोरी पीडितमा छ, बिना सापकोटाको अहिलेसम्म कुनै अत्तो पत्तो लागेको छैन भनेर बिना सापकोटाको परिवार पनि पुलिस प्रशासनमा गएर कि त हाम्रो छोरीको लास चाहियो कि त हाम्रो छोरीको सास चाहियो, होइन भने परवेश कणेललाई अहिले पुलिस चौकीबाट छोड्नु हुँदैन भनेर पनि कुरा गरिरहेका छन्। र हामीहरू पनि त्यही चाहन्छौँ, बिना सापकोटा जबसम्म पत्ता लाग्दैनन् तबसम्म परवेश कणेललाई पुलिस प्रशासनले छाड्नु पनि हुँदैन, किनभने यत्रो घटना घटाउने परवेश कणेल नै हो। यदि परवेश कणेल नहुन्थ्यो भने अहिलेसम्म यति ठुलो घटना गर्थेन र बिना सापकोटाको जीवनमा यत्रो वज्रपात आउँथेन। र सँगै बिना सापकोटाका हजुरबुबा आएर पनि मिडियामा खुल्लम खुल्ला रूपले पनि उहाँले भन्नुभएको छ, मेरो नातिनी हराउनुको कारण परवेश कणेल हो, जबसम्म मेरो नातिनी भेटिदिन तबसम्म परवेश कणेललाई जेलबाट छाड्नु हुँदैन भनेर बिना सापकोटाको हजुरबुवाले ठोकुवा गर्नुभएको छ। आखिरी जनता पनि त्यही चाहन्छ, किनकि जबसम्म बिना सापकोटाको अत्तो पत्तो लाग्दैन र बिना सापकोटा कुन ठाउँमा छन्, कस्तो अवस्थामा छन् भनेर कुनै पनि कुराको सुइको मिल्दैन भने तबसम्म परवेश कणेललाई छोड्न मिल्दैन भनेर सबै जनताहरूले आवाज उठाइरहेका छन्। बिना सापकोटाको हजुरबुवा आएर मिडियामा कुरा गर्नुभएको छ। उहाँले मिडियामा के भन्नुभएको छ भने अपराधी भनेको परवेश कणेल नै हो, सबै अपराधका कामहरू गर्ने यसमा परवेश कणेलको हात रहेको छ र अर्की कुसुम ढकाल पनि हो र यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर बिना सापकोटाको हजुरबुवाले भनिरहेका छन्। र अर्को कुरा, बिना सापकोटाको बुबाले भने पुलिस चौकीमा गएर परवेश कणेललाई नछोड्न, परवेश कणेललाई पुलिस चौकीबाट घरमा नछोड्न र कुसुम ढकाललाई पनि समातेर ल्याउन, परवेश कणेललाई घरमा नछोड्न पनि आग्रह गरेका छन्। आफ्नो छोरी बिना सापकोटाको कुनै अत्तो पत्तो नलाग्दासम्म परवेश कणेललाई घरमा नछाड्नु पर्ने र तुरुन्तको तुरुन्तै मेरो छोरी बिना सापकोटाको खोजी कार्य होस्, या त अब सास चाहियो या त अब लास चाहियो पुलिस चौकीमा भनेका छन्। र बिना सापकोटाको हजुरबुबाले भने ठोकुवा गरेर भनेका छन्, यो घटना घटाउने प्रवेश कणेल हो, यो सबै कुरा गर्ने बिना सापकोटालाई भने प्रवेश कणेलले के गर्यो गर्यो, कता लिएर फाल्यो, कता लिएर मार्यो या कुनै ठाउँमा करडी गरेर राख्यो, सब काम यो प्रवेश कणेलको हातको हो र यसलाई जेलमा जिन्दगीभर सडाउनु पर्छ भनेर बिना सापकोटाको हजुरबुबाले ठोकुवा गरेका छन्। होइन भने मेरो नातिनीलाई कहाँ राखेको छ, प्रवेश कणेलले तुरुन्तै ल्याउनु पर्यो अनि मात्रै जेलबाट छुटाउनु पर्छ, नत्र भने त्यसलाई जिन्दगीभर त्यहीँ सडाउनु पर्छ भनेर पनि भनिरहेका छन्। र यति बेला सबै जनसमुदायहरूले पनि भनेका छन्, यसमा जे गर्यो प्रवेश कणेलले नै गरेको छ र अरू कसैको पनि हात नरहेको भनेर आम नेपालवासीहरूले पनि यति बेला भनिरहेका छन्। र अर्को कुरा, पुलिस प्रशासनले कुसुम ढकाललाई पनि समातेर ल्याउने पनि कुरा गरिरहेका छन्। यिनी दुईटैबाट सत्य तथ्य कुरा खुलाएर अनि मात्रै बिना सापकोटाको बारेमा अत्तोपत्तो लाग्नेछ, नत्र बिना सापकोटाको बारेमा कुनै पनि अत्तोपत्तो लाग्ने छैन भनेर सबैले अहिले कुरा गरिरहेका छन्। र बिना सापकोटाको बुबाले के भनेका छन् भने मिडियाहरूले पनि यो ठाउँमा भेटियो त्यो ठाउँमा भेटियो भनेर हामीलाई दुःख दिने र हाम्रो चित्त दुखाउने काम नगरिदिनु होला भनेर पनि मिडियाहरूलाई आग्रह गरेका छन्। सक्नुहुन्छ भने खोजी कार्य गरेर बिना सापकोटालाई ल्याइदिनुहोस्, यदि सक्नुहुन्न भने ठिकै छ, तर हाम्रो चित्त दुखाउने काम चाहिँ नगर्नुहोस् भनेर आग्रह गर्नुभएको छ। गलत समाचार लेखेर सबै आम नेपालीलाई भरममा नपारिदिनु होला भनेर पनि उहाँले आग्रह गर्नुभएको छ। यहाँभन्दा अगाडि ज्योतिषले गरेका कुरा पनि झुट भएका छन् र फुपूको घरमा रहेको भन्ने कुराहरू पनि झुट भएको छ। यिनी सबै कुराहरू सत्य भएका छैनन् भनेर पनि उहाँले भन्नुभएको छ। र बिना सापकोटाको आजसम्म खोजी कार्य गर्दा कुनै ठाउँमा नभेटिएको र बिना सापकोटाको बारेमा केही कुरा पनि पत्ता नलागेकाले उहाँले पुलिस प्रशासनमा गएर कि त मेरो छोरीको सास चाहिन्छ, होइन भने मेरो छोरीको लास चाहिन्छ भनेर पुलिस प्रशासनलाई आग्रह पनि गर्नुभएको छ। र अर्को कुरा, बिना सापकोटाको मोबाइल अन भएको कुरा पनि आएको थियो। लङजुङमा बिना सापकोटाको मोबाइलको लोकेसन देखाइरहेको छ र अन भइरहेको छ भनेर पनि कुरा आएका थिए। यिनी कुरा पनि सबै झुट भएका छन्। बिना सापकोटाको बाबाले भने प्रवेश कणेललाई पुलिस चौकीबाट घर नपठाइदिनु होला भनेर भन्नुभएको छ भने र पुलिस प्रशासनले के भनिरहेको छ भने यदि प्रवेश कणेलको बारेमा कुनै पनि सबुत मिलेन, बिना सापकोटालाई हराएको र बिना सापकोटालाई करणी गरेको या कुनै ठाउँमा लिएर मारेर फालेका त्यस्ता कुनै सबुत भेटिएनन्, त्यसै कारणले गर्दा प्रवेश कणेललाई घर छोड्दैछौँ भनेर पुलिस प्रशासनबाट यस्तो जवाब आएको छ। हामीले सुने अनुसार, न्युजमा कुरा आए अनुसार यसमा सबैभन्दा ठुलो हात प्रवेश कणेलको रहेको छ भन्ने सुनिएको छ र धेरैजसो न्युजहरूमा देखिएको छ। सबै नेपालवासीले पनि भनिरहेका छन् बिना सापकोटा बेपत्ता हुनुको कारण प्रवेश कणेल हो भनेर सबैले अहिले भनिरहेका छन्। बिना सापकोटाको हजुरबुवाले भने ठोकुवा गरेर भनेका छन्, जे गर्यो प्रवेश कणेलले नै गर्यो, त्यो एउटा अपराधी हो, यसैले गर्दा मेरो छोरीको अहिले बेपत्ता भएको र लापत्ता भएको र कुनै ठाउँमा अहिले फेला नपरेको त्यो दुःख पीडा अहिले हामीले भोग्नु परेको छ भनेर बिना सापकोटाको हजुरबुवाले भनेका छन्। र प्रवेश कणेललाई छोडियो भने मेरो नातिनीले न्याय पाउँदिन, यसलाई छोड्नु पनि हुँदैन र यसलाई तुरुन्तको तुरुन्तै कारबाही पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। बिना सापकोटाको बारेमा रवि लामिछानेले खुलायो यस्तो रहस्य। रवि लामिछानेले फेसबुकमा यस्तो स्ट्याटस लेख्दै भने अब नेपालका सबै नारीहरूले दुःख पाउने छैनन् र पीडितमा परेका नारीहरूले न्याय अवश्य पाउनेछन्। आज भोलि पनि बिना सापकोटाको खोजी कार्य हुँदैछ र आज सबै बिना सापकोटाका छरछिमेकी जति पुलिस चौकीमा गएका छन्। बिना सापकोटाको खोजी कार्य हुँदै गर्दा किन प्रवेश कणेललाई घरमा छोडिँदैछ भनेर चौकीसम्म आज त्यहाँका बासिन्दाहरू पुगेका छन्।